यो रविको मान्छे हो, यो बालेनको मान्छे हो, ओके हो त। आज रवि लामिछाने म पैसा तिर्छु, राज्य भन्छ पैसा नतिर, जेल बस। राजनीतिक दलको कोटाबाट न्यायाधीश बनेकाहरूप्रति प्रश्न भने जरुर उठ्छ। अस्तिसम्म चाहिँ यिनै दलका झोलेहरू होइन नि, यिनीहरूले के भन्दै थिए, त्यो पत्र नै नक्कली हो भन्दै थिए, सक्कली हो भन्ने कुरा आइसक्यो। उहाँमाथिको प्रतिशोध हो होइन भन्ने कुरामा त भन्नै पर्दैन, अब बाँकी त्यो कुरै रहेन।
म रविको, बालेनको, हर्कको सबैको समर्थक हो, नयाँ जति पनि आउँछन् सबैको समर्थक हो भन्दै हाम्रो स्वतन्त्र निष्पक्ष स्वच्छ पत्रकार हाम्रो राजिब सरको कुरा सुन्नुहोला। रवि लामिछानेलाई प्रतिशोध 100% साधेकै हो भनेर ठोक्वा लगाइदिनु बोल्नुभएको छ। एकैछिन सुन्नुहोला उहाँ राजिब सरको केही भिडियो क्लिपहरू मात्रै।
पहिला नयाँलाई चाहिँ मेरो भनाइ के भन्नुहुन्छ भने उनीहरू परीक्षा हलमा भर्खर भित्र प्रवेश गर्दैछन्, लेखिसकेका छैनन्। तपाईँ अहिले नै पास र फेल भनिदिन थाल्नुभयो भने कसरी हुन्छ? पहिला त लेखिसक्न दिनु पर्यो नि। लेख्ने समय भनेको त उनीहरूको 4 वर्षको समय, 5 वर्षको समय थियो होला नि त। बालेनको अब आउने स्थानीय तहको निर्वाचनमा कुरा गरौँला नि त, उनले 4 वर्ष 5 वर्षमा के के गरे, के के गर्न सकेनन् भनेर। अहिले गर्नुपर्ने अवस्था त बनिसकेको छैन त। के लाग्छ भन्नुहुन्छ भने यो बालेनको मान्छे हो, यो हर्कको मान्छे हो, यो उसको मान्छे हो, के हो? नयाँको चाहिँ हो नै, जोसुकै होस्। होइन, यस्तो अब हामीले त कार्यक्रममा म आफैले पनि कतिपय टेलिभिजन कार्यक्रममा भन्ने गरेको छु, गरेकै पनि छु। रविमाथिको प्रतिशोध बाहेक त यो विषयमा त केही होइन भन्ने कुरा त मैले त क्लियरली भनेको कुरा आज पनि मलाई भन्न कुनै समस्या छैन। न उनी सहकारीका सञ्चालक, न उनले काहीँ हस्ताक्षर गरेर ऋण मागेको देखिन्छ, काहीँ केही छैन। मात्रै कुरा के हो भन्दाखेरि उनी ग्यालेक्सी टेलिभिजनको मा काम गरेको, त्यहाँ रहे उनी, उनको हातबाट पैसाको कारोबार भयो भन्ने कुरा हो। कुरो त्यति मात्रै हो नि त, त्यो बाहेक त अरू चिज त होइन। आजसम्म कसैले ल्याउन नि सकेको छैन यो प्रमाण, यो हो नि। ओके ल, त्यो पनि ठिक भयो। त्यसपछि रह्यो तपाईँको उनले के भने पछिल्लो समय अहिले उच्च अदालतमा गइरहेको विषय त्यही नै हो, जुन विषय ठिक छ, मैले तिर्नुपर्ने पैसा मेरो दायित्व अनुसारको पैसा म तिर्छु, अदालती प्रक्रियामा मुद्दा गइरहेको छ, त्यतिखेर अदालतले जे फैसला गर्छ त्यो म गरौँ न, तर अहिले म पैसा तिर्छु, मलाई बाहिर निस्किन देऊ। पीडित को भयो?
राखेका थिए।
बचतकर्ता भयो नि त। आज रवि लामिछाने म पैसा तिर्छु, राज्य भन्छ पैसा नतिर, जेल बस। पीडित को? बचतकर्ता। ए बचतकर्तालाई राहत दिनु हो कि रवि लामिछानेलाई भित्र कोच्नु हो? प्राथमिकता को हो? यहीँ प्रश्न छैन। अदालतको मानहानि गरेको होइन, मैले यो जहिले पनि भन्ने गर्छु। तर राजनीतिक दलको कोटाबाट न्यायाधीश बनेकाहरूप्रति प्रश्न भने जरुर उठ्छ, धेरै चिज छन्। त्यस कारणले उहाँमाथिको प्रतिशोध हो होइन भन्ने कुरामा त भन्नै पर्दैन, अब बाँकी त्यो कुरै रहेन। रवि लामिछानेकै भनाइलाई सापट्टि लिने हो भने त्यो उनी जहाँ बसेका छन् त्यहाँबाट 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टरहरू छन्, त्यहाँ भएका व्यक्तिहरूलाई हेलिकप्टरमा हालेर चाहिँ सुरक्षित ठाउँमा लगिँदै थियो। जेल त आफै सुरक्षित थियो त, अनि त्यो भएको व्यक्तिलाई चाहिँ भिडमा धकेलिदिनु के न्यायसङ्गत थियो? भिडमा के सबै रविका समर्थक थिए र? अपराधिक मनोवृत्तिको मान्छे पनि थियो होला नि त्यहाँ। नखु जेल तोड्यो रविको कारणले भनेर भन्यो। नखु जेल मात्रै तोडियो त, देश बाहिरको चाहिँ जेल तोडिएन। त्यो जेलभित्र बस्नेको सबैले नखु तोडियो भनेर कसरी थाहा पाए त? जेलभित्रका व्यक्तिहरूले थाहा पाए त? अवस्था केही थियो त्यहाँ? त्यो भन्नलाई त अब जे भन्दा नि भयो। कुरा नखु लगायतका जेलहरूको मात्रै कुरा होइन कि अरू के प्रहरी चौकीहरू तोडिएनन्, अनि सुरक्षा निकायका अरू विभिन्न ब्यारेकहरूमा आगजानी भएनन्, सरकारी कार्यालयहरू तोडफोड भएनन्। नखुको मात्रै कसरी कुरा आयो भने अस्तिसम्म चाहिँ यिनै दलका झोलेहरू होइन नि, यिनीहरूले के भन्दै थिए, त्यो पत्र नै नक्कली हो भन्दै थिए, सक्कली हो भन्ने कुरा आइसक्यो।
उपेन्द्र, कस्तो लाग्यो राजिब सरको कुरा बुझ्नुभयो नि? रवि लामिछानेलाई कसरी प्रतिशोध साधेको रहेछ। उहाँ स्वतन्त्र पत्रकारिता भनेर यहीँदेखि म आज ठक्क लगाइदिएर एकदम निष्पक्ष स्वच्छ बोल्नुहुन्छ कि उहाँको कार्यक्रम मैले पनि हेर्छु, म पनि उहाँको फ्यान हो। तपाईँहरूलाई उहाँको कुरा मन पऱ्यो भने लाइक र सेयर गर्न भुल्दै नभुल्नु होला है।